विक्रम सम्वत 2058 साल जेठ 19 गते त्यो राजा वीरेन्द्र सहितको वंशनाश भएको अत्यन्तै दुःखद र अकल्पनीय क्षण सम्झँदै चिरन भन्नुहुन्छ, त्यसपछिको राजा ज्ञानेन्द्रले दरबारमा बस्छौ कि के गर्छौ भनेर सोधी बक्स्या थियो। दरबारमा त्यत्रो ट्राजेडी परिरहेको बेला मैले पनि केही समय चाहिबक्सन्छ भने बस्छु भने। यसपछि चिरनले राजदरबारमा 16 महिना काम गर्नुभयो। विक्रम सम्वत 2059 साल साउनमा चिरन 60 वर्ष पुग्दै हुनुहुन्थ्यो। उमेर हदबन्दीका कारण रिटायर्ड हुने समय पनि पुगिसकेको थियो। उहाँ विक्रम सम्वत 2060 साल वैशाखमा राजदरबारबाट रिटायर्ड हुनुभयो।
महिना जति। अनि त्यो राजा भइबक्सा थियो, राजा ज्ञानेन्द्रबाट सोधिनु भयो मलाई, अब तिमी अब त्यो दरबारमै बस्छौ कि अब के रिटायर हुन्छौ भनेपछि चाहिँ अब यस्तो त्यो परिस्थिति छ, अब दरबारले सोच्दै नसोचेको यत्रो ट्रेजेडी भएको छ, त्यसबाट केही अब म रिटायर हुनु पनि दरबारमा 60 वर्ष पुगेपछिको वैशाखमा रिटायर हुने, म चाहिँ 60 वर्ष 59 साल साउनमा पुगेँ, अब 60 साल वैशाखमा रिटायर गर्नु केही टाइम चाहिबक्सिन्छ भने म बस्छु भनेर भने। अनि म 60 सालसम्म वैशाखसम्म म दरबारमै कर्मचारीकै रूपमा रहेँ। हेर्नुहोस्, राजा वीरेन्द्र नै भनौँ न त्यो सक्रिय राजा हुँदाखेरि नै जति विकास हुनुपर्ने हो त्यो भएको थिएन। त्यो हामीहरू पनि बारम्बार यो विकासको गति अगाडि बढाउनुपर्छ, कल कारखानाहरू धेरै हुनुपर्छ, अनि यहाँ हाम्रो यो सेवा क्षेत्र पनि, सर्भिस इन्डस्ट्रिजहरू पनि बढी हुनुपर्छ। अब पछि ब्याङ्कहरू त धेरै भए, त्यस्तै अरू क्षेत्रहरू पनि धेरै हामीले विकास गर्न सक्थ्यौँ, जति हुनुपर्ने भएन। अब त्यसपछि चाहिँ नि केही समय विकासको गति पनि राम्रो लिएको थियो, तर अब हेर्नुहोस्, चीन र भारत हाम्रो छिमेकीहरूले यत्रो फड्को मारिसके, हामीहरूले चाहिँ त्यो मार्न अझ सकेको छैनौँ।
राजा वीरेन्द्रका शासनकालमा राजाकै इच्छा अनुसार राजा वीरेन्द्र र चिरन शमशेर सर्वसाधारण झैँ भएर देश भ्रमणका लागि पश्चिमाञ्चल निस्किए। एक दिन राजा वीरेन्द्रले चाहे अनुसार कर्णालीको चिसापानी क्षेत्रमा एउटा स्कुलमा बास बस्न पुगे। चिसापानी गढीको बडा हाकिम चिरन शमशेरकै बुबा हुनुहुन्थ्यो, तर चिरन शमशेरले आफ्नो बुबाबारे राजा वीरेन्द्रलाई भन्नुभएको थिएन रहेछ। राजा वीरेन्द्र उनका दुईजना भाइहरू र चिरन शमशेरको टोलीमा 7-8 जना थिए। घुम्ने क्रममा कहिले गोठमा पनि रात बितायौं। पूर्व राजा वीरेन्द्रसँग घुम्ने क्रमका घटना चिरन यसरी बताउनुहुन्छ।
के अरे पब्लिकलाई थाहा नदिकन अरू बटुवा जस्तै घुम्न फिर्न खोजिबक्सेको थियो। र एकपल्ट हामीहरू उही चिसापानी क्षेत्रमै गयौँ। मैले मेरो त्यो चिसापानी क्षेत्रको पहिला कुरा गरेको थिइनँ, राजाले थाहा पनि थिएन। अनि त्यहाँ चाहिँ नि त्यो एउटा स्कुल बिल्डिङमा गएर हामीहरूले यहाँ बास पाइन्छ भनेर सोध्यौँ। अनि हामीहरू 8-9 जना, उहाँ भयो, दुईजना भाइ, अनि हामीहरू 3-4 जना स्टाफहरू अनि एडिसीहरू चाहिँ बसेर राति गोठमा पनि बिताएको छौँ। अनि त्यहाँबाट हिँड्न सुरु गरेपछि त्यहाँबाट कस्तो भने 1-2 दिन चाहिँ नि जनताले थाहा नपाउने, पछि त त्यो अन्दाज लगाइहाल्ने। अनि त्यही भ्रमणमा चाहिँ नि त्यो पहिरो गयो। पहिरो गएपछि चाहिँ नि त्यहाँबाट त्यो राजाहरू फर्किबक्स्दाखेरि त मान्छेहरूले चिनिसकेका थिए। ल्यान्ड रोभरमा सवारी हुँदै थियो। पहिरो गएपछि त्यहाँबाट त्यो ल्यान्ड रोभर चल्ने कुरा आएन। त्यसपछि त्यो पहिरोमा के अरे पैदल हिँडिबक्सेर अनि एउटा ट्रकमा चढिबक्स्यो। उहाँ चाहिँ अगाडि राजा भयो, हामीहरू पछाडि बस्यौँ। अनि त्यो ट्रक चाहिँ नि एउटा सरदारजी हुनुहुन्थ्यो ट्रक हाँक्ने। अनि कहाँ लग्ने भने त्यो काठमाडौँको रानीपोखरीतिर लग्नुहोस् न भन्ने त्यहाँको एडिसीले भन्यो। अनि उसले लिएर आयो, लिएर आयो, लिएर आयो त्यहाँ।
त्यसबेला जनताको वेशभूषामा कर्णाली पुगेका राजालाई सुरुमा त कसैले पनि चिनेनन् रे। तर त्यो बेला वर्षायाम भएको र पहिरो गएकोले बीच बाटोबाटै फर्कनु पर्ने भयो र त्यस बेलासम्म जनताले राजा भनेर थाहा पाइसकेका थिए। ल्यान्ड रोभर गाडीमा पूर्व राजा वीरेन्द्रको टोली फर्कदा बाटोमा पहिरोका कारण गाडी चल्न सकेन। त्यो पहिरोमा पैदल हिँडेर अगाडि आउँदै एउटा ट्रकलाई रोकेर ड्राइभरसँगैको सिटमा वीरेन्द्र बसे र अरू भने ट्रकको पछाडिपट्टि। त्यसपछि ट्रकमा बसेर पूर्व राजा वीरेन्द्रको टोली काठमाडौँको रानी पोखरी हुँदै राजदरबार अगाडि रोकियो। राजा ट्रकमा देखेर सबै तीन छक्क परेका थिए। पूर्व राजा वीरेन्द्र ट्रकबाट ओर्ले, एडिसीहरूले सल्युट ठोके र राजा सरासर हिँडेर दरबारभित्र गए। अरू केही नाइनास्ती भएन। ड्राइभरलाई भने लाग्दो खर्चको दोब्बर रकम दिएर पठाइयो, चिरन शमशेर बताउनुहुन्छ।
के रानीपोखरी आएपछि त त्यहाँ ल अझ तल जानुहोस् हामी भन्छौँ भने ठ्याक्क दरबारको अगाडि रोक्दाखेरि त्यो सिख ड्राइभर त तीन छक पऱ्यो। अनि ओर्ली बक्सेर ल उसलाई के टिप पनि दिनु भन्ने भयो। अनि उसलाई त्यो उसको खर्चको चाहिँ डबल बक्स्यो, तर अरू मार्फतै। अनि भित्र सरासर चाहिँ नि त्यहाँको एडिसीहरूले सल्युट गरे, सरासर भित्र सवारी भयो, नाइ नास्ती भएन। त्यस्तै एकपल्ट त्यो धेरै पछाडि उहाँको चाहिँ नि छोरी बिहा भइसकेपछि त्यहाँबाट छोरीको घर चाहिँ नि त्यो दरबारबाट त्यो त नजिकै थियो, हिँडेर सवारी भयो। त्यस्तै एकपल्ट एउटा मन्त्रीलाई पनि यही त्यो टुक्चानिर बस्नुहुन्थ्यो, उहाँको घरमा राजा रानी हिँडेरै सवारी भयो। त्यो सम्झनाहरू पनि मसँग छ। अनि उहाँको चाहिँ नि त्यो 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 विशेष गरी बाहिर बस्दाखेरि त्यो पब्लिकसँग खुब इन्ट्रेस्ट हुने, अनि त्यहाँबाट कुरा सुन्न एकदम इच्छुक, अनि निर्देशन पाऊँ भन्थे धेरै जसोले। अब के अरे तिमीले तपाईँले आफूले देखे अनुसार काम गर्नुहोस्, तपाईँको ब्रह्मले जे भन्छ भन्ने त्यस्तै किसिमको निर्देशन बक्सुन्थ्यो। अनि त्यहाँ आउने गरिबहरूलाई चाहिँ नि, गरिब यो लुला लङ्गडाहरूलाई आउने बेलामा लाइन लागेर भेटी पनि बक्सिन्थ्यो, पैसा केही पैसा पनि निकाल्नुहुन्थ्यो। र एकपल्ट म तीन छक परेको छु, 2-3 हप्तासम्म मैले सधैँ कुप्रिएर हिँडिरहेको मान्छे, त्यो बेला 500 रुपियाँ दिने भन्ने थियो, त्यो बेलाको 500 त अहिले 5000 जस्तो भयो। त्यो पाउने बित्तिकै जुरुक्क उठ्यो बा। अनि म त तीन छक परेँ, त्यहाँबाट हिँड्न थालेँ। त्यस्तो पनि कहिलेकाहीँ त्यो देखाएको छु, त्यो अब मलाई नै पत्याउन गाह्रो।
राजदरबारको आन्तरिक वातावरणका विषयमा पनि हामीसँग विभिन्न आयामहरू खुलाउनुहुन्छ चिरन शमशेर। देशको विभिन्न ठाउँबाट ठेटाहरू ल्याएर राजदरबारका युवराजहरूसँगै राखिन्थ्यो, ताकि युवराजहरूलाई पनि देशको परिस्थितिबारे सानैदेखि थाहा होस्। पूर्व राजा वीरेन्द्रलाई सम्झँदै चिरन शमशेर भन्नुहुन्छ, त्यसबेला नेपाली वर्णमालामा पनि कपुरी क को साटो कर्तव्य क गर्नुपर्छ भन्ने पूर्व राजा वीरेन्द्रको धारणा थियो। राजाको पनि जनताप्रति कर्तव्य हुन्छ भने अरूहरूको पनि कर्तव्य हुन्छ भन्ने सोच स्वर्गीय पूर्व राजा वीरेन्द्रको थियो।
पूर्व राजा वीरेन्द्र आफ्ना सन्तानहरूलाई पनि यही कुराहरू मार्फत अगाडि बढाउन चाहन्थे, तर आफ्नो काममा दिनमै 17-18 घण्टा खट्ने भएका कारण परिवारलाई जति ध्यान दिन पर्थ्यो, त्यो ध्यान उनले दिन सकेनन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय भ्रमणहरूले नै धेरै समय खाइदियो। चिरन बताउनुहुन्छ, सायद उहाँले आफ्नो परिवारलाई ध्यान दिइबक्स्या भए देशको हालत र राजतन्त्रकै हालत पनि अर्कै हुन्थ्यो कि। यसकारण आफ्नो बाबुआमाले आफ्नो परिवारलाई, सन्तानलाई ध्यान दिने कुरामा चुक्नुहुन्न, चिरन शमशेर भन्नुहुन्छ।
राजा वीरेन्द्रको के थियो भनेदेखि एक किसिमबाट मैले उहाँकै एक्जाम्पल दिएर हाम्रो वर्णमालामा क ख ग गर्दाखेरि कपुरी क, खरी ख भन्छ नि, त्यो हुनुपर्ने कर्तव्य क भन्ने। राजा वीरेन्द्रको चाहिँ नि मुख्य के थियो भनेदेखि हामीले कर्तव्य गर्नुपर्छ। राजाको पनि एउटा जनताप्रति कर्तव्य हुन्छ, अरू अरूको पनि कर्तव्य हुनुपर्छ। कर्तव्यमा चाहिँ तलमाथि गर्ने कुरा आउन्न। अनि मैले मुख्य भनिहालेँ, सकेका बेलामा जनताले नेतृत्व दिने, नसकेका बेलामा जनताको नेतृत्व आफूले मान्ने भन्ने। तर त्यो चाहिँ नि कर्तव्यमै, के अरे, कर्तव्यबाट निर्धारित हुन्थ्यो। अनि उहाँले त्यो छोराहरू छोरीलाई पनि त्यो अनुसार हुर्काउन खोजिबक्सेका थिए। तर उहाँ चाहिँ नि ज्यादै आफ्नो काममा मेहनती, 17-18 घन्टासम्म पनि काम गर्ने। अनि उहाँले चाहिँ त्यो आफ्नै परिवारलाई जति ध्यान दिनुपर्ने हो, त्यो ध्यान चाहिँ दिन सकिबक्सेन। अब हामीहरू त के अरे बोर्डिङ स्कुलमा पढाइ भएर भइहाल्यो। अब उहाँको चाहिँ नि छोराहरूलाई त बोर्डिङ स्कुलमा पढाइबक्स्यो, छोरीलाई पनि बोर्डिङ स्कुलमै। तर त्यो बाबुआमाले जति दिनुपर्ने उहाँको त्यो धेरै अन्तर्राष्ट्रिय कामहरू, देश विदेशको भ्रमणले नै धेरै टाइम खाइदियो। अहिलेबाट हेर्दाखेरि सायद उहाँहरूले बढी आफ्नै परिवारलाई ध्यान दिइबक्स्या भए देशको हालत र राजतन्त्रकै हालत नै अर्कै हुन्थ्यो कि। त्यसबारेमा स्पष्टसँग त भन्न सकिन्न। तर जे पनि बाबुआमाले सकेसम्म आफ्नो परिवारलाई ध्यान दिने, आफ्नो परिवारलाई मद्दत गर्ने काममा चाहिँ नि चुक्नु हुँदैन।
शान्तिप्रेमी राजा वीरेन्द्रसँग राजदरबारमा काम गर्नुभएका चिरन शमशेरले स्वर्गीय राजा वीरेन्द्र र उनको पारिवारिक, प्रशासनिक, कूटनीतिक, देशप्रेम लगायतका विविध विषयमा नजिकबाट निहाल्नु भएको छ। दुई ठूला छिमेकी देशहरू भारत र चीनबीच रहेको नेपालको भू-राजनीतिक एवं सामरिक महत्त्व बुझेर नै राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेका थिए, जसमा भारत बाहेक 116 मुलुकले समर्थन गरिसकेका पनि थिए। चिरन भन्नुहुन्छ, मेरो विचारमा राजा वीरेन्द्र रहिरहनु भएको भए 1-2 वर्षभित्रै भारतले पनि समर्थन गर्थ्यो।
त्यो दरबारमा त्यो राजा वीरेन्द्र कस्तो थियो भनेदेखि उहाँहरूलाई केही कुरा उपयुक्त लाग्यो भने त्यस विषयमा निकै समय आफै त्यो विचार गर्ने, आफै अध्ययन गर्ने र अरूहरूको पनि विचार लिने। अब यसमा म दुईटा कुरा, दुईटा विषयमा भन्न सक्छु। एउटा शान्ति क्षेत्रको चाहिँ नि उहाँले राजा भइबक्सेपछि नै अब हामीहरू त यो दुईटा विशाल मुलुक छौँ, को बिचमा छौँ। अनि यिनीहरू सामरिक महत्त्वको, त्यो बेला आर्थिक विकास चीनले पनि त्यति गर्न सकेका थिएन, भारतले पनि गर्न सकेका थिएन, तर सामरिक विषयमा चाहिँ नि यिनीहरू शक्तिशाली त्यही बेला नै भइसकेका थिए। त्यस्तो ठाउँ, त्यस्तो समयमा नेपाल जस्तो मुलुक कसरी बाँच्ने र नेपाल जस्तो मुलुकले चाहिँ नि आफ्नो अपनत्व कसरी राख्ने भन्नेमा चाहिँ नि उहाँको पुरा विश्वास थियो। अहिले नेपालको यस्तो परिस्थिति छ, यो दुईटा छिमेकी मध्ये एउटा अथवा दुईटै प्रयोग नगरिकन हाम्रो सुरक्षालाई कसैले हनन गर्न सक्दैन। अमेरिका जस्तो शक्तिशाली मुलुकले पनि कि चीन कि भारतको त्यो के अरे सहयोग नलिकन हामीलाई केही गर्न सक्दैन। र अमेरिका त हामीहरूलाई सहयोग गरौँ भन्ने नै भावना भएको र अरू मुलुकहरू पनि छन्। त्यस भएर नेपाल शान्ति क्षेत्र भयो भने पनि हाम्रो मुलुकलाई पनि यो छिमेकी र अन्तर्राष्ट्रिय स्तरमा शान्ति हुने र अरू मुलुकलाई पनि नेपाल एउटा शान्ति क्षेत्र भएपछि अरू मुलुकहरू पनि सुरक्षित रहने, सो पारस्परिक फाइदाको विषयमा थियो। त्यस भएर अब हाम्रो 116 मुलुकले त्यो समर्थन गरिसकेका थिए। अनि यसमा मेरो विचारमा 1-2 वर्षभित्र राजा वीरेन्द्र रहेको भए र 1-2 वर्षभित्र भारतले पनि समर्थन गर्थ्यो होला।
चिरण शमशेरको विश्लेषण छ, त्यो बेला भारतमा राजीव गान्धीको हत्या नभएको भए नेपाल भारतको राजनीतिक कोर्स अर्कै हुन सक्थ्यो। विक्रम सम्वत 2045 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको पालामा नेपालमा नाकाबन्दी लगाइँदा गान्धी र नेपालका तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहबीच मनमुटाव थियो, जसले गर्दा दुई देशबीचको सम्बन्ध चिसिएको थियो। नेपालको तात्कालीन परिस्थिति प्रतिकूल थियो। तात्कालीन भारतीय नेता राजीव गान्धी र नेपालका राजा वीरेन्द्रबीच देशको प्रतिकूल परिस्थितिको समाधानका लागि वार्ता मार्फत समाधान गर्ने उद्देश्यले राजा वीरेन्द्रको तर्फबाट चिरण शमशेर थापा र राजीव गान्धीको तर्फबाट राजदूत रोनन सेनबीच छलफल वार्ता सुरु भयो। दिल्लीको वार्ता सकारात्मक रह्यो र यसरी अगाडि बढ्ने भनेपछि दोस्रो वार्ता नेपालमा भयो र तेस्रो र अन्तिम वार्ता युगोस्लाभियाको बेलग्रेडमा पूर्व राजा वीरेन्द्र र राजीव गान्धीबीच हुने भयो। बेलग्रेडको वार्ताभन्दा अगाडि चिरण शमशेर थापा र रोनन सेनबीच दुई पटक वार्ता भइसकेको थियो। बेलग्रेडको वार्तामा चिरण शमशेरले केही पनि लेखेर दिएका थिएनन्, तर रोनन सेनले भने सबै लेखेर दिएका थिए। अब यसरी अगाडि बढ्ने भनेर लेखिएको उक्त पत्रमा हस्ताक्षर भने गरिएको थिएन। राजा वीरेन्द्र र राजीव गान्धीका बीचमा वार्ताको क्रममा कुराकानी मिल्यो। सहमति र राख्ने कि तर जस्ता कुरा मात्रै बाँकी छन् भन्ने कुरा बुझ्नुस् कि कुरा मिल्यो। चिरण शमशेर भन्नुहुन्छ, तर मैले अघि पनि भने भारतमा राजीव गान्धीको हत्या भयो।
राजीव गान्धी भारतको नेता, अनि यहाँ चाहिँ नि के राजा वीरेन्द्रले, अब मलाई राजा वीरेन्द्रको तर्फबाट अनि राजीव गान्धीको तर्फबाट राजदूत रोनन सेन भन्नेलाई खटाइयो र हामीहरूको तीन ठाउँमा कुरा भयो। पहिला दिल्लीमा कुराकानी भयो, अनि त्यसपछि दिल्लीमा अब यसरी अगाडि बढ्ने भन्ने भयो, त्यसपछि काठमाडौँमा भयो, अनि त्यो फाइनली चाहिँ नि बेलग्रेडमा राजा वीरेन्द्र र के राजीव गान्धीको भेटघाट हुने थियो। अनि त्यो बेलामा अनि हामीहरूको अब त्यो रोनन सेन र मेरो दुई ठाउँमा त पहिला कुरा भइसकेको थियो। अनि अब त्यहाँबाट बेलग्रेडमा कुरा भयो, त्यसपछि चाहिँ नि अब हामीले यसरी अगाडि बढ्ने भन्ने त्यो भयो। अब मैले के पनि लेखेर दिएको थिइनँ, तर रोनन सेनले सबै लेखेर दिएको थियो, त्यो सिग्नेचर थिएन। अनि हाम्रो दुइटै राजा वीरेन्द्र र राजीव गान्धीको बिचमा कुरा हुँदाखेरि त्यो कुरा मिल्यो। अनि कुरा कस्तो मिल्यो भनेदेखि त्यो जे कुरा हुँदाखेरि पनि त्यो समस्या भयो भनेदेखि त्यो समस्यामा फोकस हुन्छ। अब खालि त्यो शब्दको प्रयोगमा अब एन्ड लेख्ने कि बट लेख्ने, र भन्ने कि तर भन्नेमा चाहिँ नि भएपछि त्यो सबले बुझे हुन्छ, अब यिनीहरू कुरा मिल्यो भनेर। किनभनेदेखि र भन्दा पनि ठिकै हुन्छ, तर भन्दा पनि ठिकै हुन्छ। त एउटाले तर भन्ने मानिदिन्छ, अर्कोले र भन्ने मानिदिन्छ, कुरा सिद्धियो। त्यो निर्णय भइसकेको थियो र यसरी अगाडि बढ्ने पनि भइसकेको थियो। अब त्यही बेला मैले तपाईँले भनिहालेँ, राजीव गान्धीको हत्या भयो, यहाँ चाहिँ नि हाम्रो उसकै ठुलो के अरे परिवर्तन भयो सिस्टमकै।
नेपाल भारतको सीमा विवाद, सुगौली सन्धिका विषयमा चिरन शमशेर बताउनुहुन्छ, महाकाली नदी सीमा नदी मात्रै होइन, महाकाली नदी पश्चिम मात्रै भारतको हो। तर यी र यस्तै ऐतिहासिक महत्त्वका दस्तावेजहरू त्यो बेला दरबारमा लाल बाकसमा राखिन्थ्यो। तर अहिले दरबार संग्रहालयको अवस्था पनि नाजुक बन्दै गएको छ। लाल बाकस राजा महेन्द्रसँग थियो। पछि वीरेन्द्र राजा भएपछि लाल बाकसमा रहेका महत्त्वपूर्ण दस्तावेजहरूको प्रतिलिपि इतिहास शिरोमणि बाबुराम आचार्यले पृथ्वीनारायण शाहको विषयमा पुस्तक लेख्दा बाबुराम आचार्यसँग भएका कागजपत्रहरू तात्कालीन युवराज वीरेन्द्रलाई दिन्थे। युवराज वीरेन्द्रले तात्कालीन राजा महेन्द्रलाई दिन्थे। यसरी चाहेका महत्त्वपूर्ण कागजपत्रहरू, सामानहरू प्राप्त हुन्थे। तर त्यो लाल बाकस मैले त्यो बेला पनि देखेको छैन, अहिले पनि देखेको छैन। त्यो कहाँ छ मलाई आज पनि थाहा छैन। मैले त्यो लाल बाकस नदेखे पनि मलाई पूर्ण विश्वास छ, त्यो पक्का छ, दरबारमै कहीँ छ, चिरन शमशेर बताउनुहुन्छ।
त्यो नहुने त कुरै भएन। तर हेर्नुहोस्, अब अस्ति कुरा पनि उठ्यो। अब हाम्रो यो सुगौली सन्धि चाहिँ को विषयमा कुरा उठ्यो। तर मैले भने हेर्नुहोस्, अब त्यो हामीलाई चाहिने त त्यो मूल कपी नै हो। त्यो कपी मेरो विचारमा छ जस्तो लाग्छ। तर त्यो कपी नभए पनि त्यो धारा 5 ले स्पष्टसँग के भन्छ भनेदेखि त्यो महाकालीको पश्चिमपट्टि चाहिँ नि भारत, त्यो बेला त्यो के अरे बेलायतले शासित गरेको भारत, अनि त्यो भनेपछि चाहिँ नि महाकाली चाहिँ नि त्यो सीमा नदी होइन, महाकाली पनि पुरा नेपाली भयो, अनि महाकाली पूर्व पनि पुरा नेपाल भयो। महाकाली नदीको पश्चिम मात्र भारत। यो नारायणी दरबार चाहिँ नि पहिलेदेखि नै त्यो सरकारकै हो भन्ने दरबारलाई पनि क्लियर थियो। नारायणी दरबारमा ठुलो त्यहाँ कलेक्सन छ, उहाँहरू हेर्न जानुभएछ, तर त्यो कलेक्सनको स्थिति चाहिँ नि नाजुक स्थिति रहेछ। अब मैले छोडेको त तपाईँको मैले भनिहालेँ 60 साल, 18 वर्ष, के अरे अहिले त 17 वर्ष भइसक्यो। त्यस भएर अब भएको हाम्रो डकुमेन्टको चाहिँ नि त्यो सुरक्षा हुनुपर्छ। लाल बाकसको चाहिँ छ भन्ने मलाई थाहा छ, तर मैले आफै देखाएको छैन। जबकि यो अरू लाइब्रेरीको सामानहरू चाहिँ त्यो सांसदहरूले पनि देख्नुभयो, मैले पनि देखेँ। तर त्यो लाल बाकसको कस्तो थियो भने त्यो राजाकै रहन थियो र इतिहास शिरोमणिले यो पृथ्वीनारायण शाहको विषयमा लेख्दाखेरि उहाँ त्यो बेला वीरेन्द्र राजा वीरेन्द्र चाहिँ युवराज भएको थियो। अनि इतिहास शिरोमणिले मलाई दिनुहुन्थ्यो उहाँलाई चाहिएको कागज, अनि उहाँलाई त त्यो पुरा ज्ञान के छ भन्ने, अनि त्यो चाहिँ मैले राजा वीरेन्द्र युवराजलाई टक्राउँथेँ। युवराज वीरेन्द्रबाट राजा महेन्द्रलाई टक्राउँथ्यो, त्यो मालसामान आइपुग्थ्यो। त्यो अनुसार हामी फिर्ता पनि त्यो अनुसार गर्थ्यौँ। तर त्यो कहाँ छ, के छ भन्ने मलाई त्यो बेला पनि थाहा छैन, अहिले पनि थाहा छैन।
नेपालको परराष्ट्र कूटनीति एवं इतिहासको क्षेत्रमा अध्येता डाक्टर चिरन शमशेर अहिले नेपालको भारतसँग इन्टरडिपेन्डेन्ट सम्बन्ध हुनुपर्ने बताउनुहुन्छ। भारतको जनसंख्या आगामी 30 वर्षमा 34 करोडले बढेर जान्छ, जबकि चीनको जनसंख्या 6-7 वर्षपछि घट्दै जान्छ। चीनको जनसंख्या सन् 2050मा सन् 2020को भन्दा 9 करोडले कम हुनेछ। भारतको जमिनमा 52% भूभाग खेतीयोग्य छ। हुन त भारतमा सिँचाइको लागि पानीको मुख्य समस्या छ। नेपाल भारत बीचमा ऊर्जाको व्यापार हुनु ठिक हो। भारतलाई चाहिएको बेलामा दिने, नेपाललाई चाहिएको बेलामा लिने। भारतमा मुख्यतः सिँचाइको समस्या छ र नेपालमा हामीहरू भन्छौँ, नेपालमा 6000 नदीहरू छन्, जसमध्ये बहुसंख्यक नदीहरू इन्डिया बग्छन्। यसको सदुपयोग हुनुपर्छ, किनभने 6 वर्षपछि भारतमा जनसंख्या बढ्दैछ। नेपालको पानीबाट भारतमा सिँचाइ भयो भने भारतसँग इन्टरडिपेन्डेन्ट सम्बन्ध हुन्छ। चिरन शमशेर बताउनुहुन्छ। म अचेल त्यसमै व्यस्त छु, यसैको अध्ययन गरिरहेको छु।
भारतसँग त्यो इन्टरडिपेन्डेन्ट सम्बन्ध हुनुपर्छ भन्नेमा छु। र त्यो कसरी हुन्छ भनेदेखि तपाईँको अब भारतको जनसङ्ख्या अब 30 वर्षमा 34 करोडले बढेर जान्छ, जबकि चीनको जनसङ्ख्या चाहिँ नि अब 6-7 वर्षपछि घट्दै जान्छ। चीनको जनसङ्ख्या 2050, सन् 2050मा 2020 भन्दा 9 करोड कम हुन्छ, जबकि भारतको जनसङ्ख्या 34 करोड बढी हुन्छ। र भारतको एउटा विशेषता के छ भनेदेखि उनीहरूको क्षेत्रफलमा 52% चाहिँ नि यो खेतीयोग्य छ। अब उनीहरूलाई मुख्य समस्या चाहिँ पानी छैन। अब उनीहरूलाई अहिले यो हामीहरूको ऊर्जाको चाहिँ नि व्यापार हुनु ठिक हो, उनीहरूलाई चाहिए बेलामा हामीले दिने, हामीलाई चाहिए बेलामा दिने हुने, तर उनीहरूलाई मुख्य सिँचाइ चाहिएको छ। र त्यो सिँचाइको लागि नेपालबाट हामीहरू भन्छौँ 6000 नदीहरू छन् भनेर, सब 6000 नै त इन्डिया बग्दैनन्, तर त्यसमा बहुसङ्ख्यक इन्डिया नै बगेको हुन्छ। त्यो पानीको सदुपयोग भन्ने भयो भने इन्डियाको चाहिँ नि अब 6 वर्षपछि उनीहरूको जनसङ्ख्या चिनको भन्दा बढी हुन्छ। अब त्यसमा त्यो नेपालको पानीबाट उनीहरूको उर्वरा भूमिको सिँचाइ भयो भनेदेखि त्यो हामीहरूको माने इन्टरडिपेन्डेन्ट सम्बन्ध हुन्छ। म चाहिँ त्यसमै व्यस्त छु। हेर्नुहोस्, यस्तो अध्ययन गर्दाखेरि हामीहरूले त्यो धेरैको सहयोग लिनुपर्छ र मैले चाहिँ नि यो कसरी अगाडि बढ्ने भन्न सक्छु र अरू अरू कुरा सुन्नु पनि म तयार छु। तर यो चाहिँ नि यसको मुख्य दायित्व तपाईँहरूको पुस्ताले लिनुपर्छ। हामी चाहिँ नि 1 इन्च पनि विदेशी भूभागलाई हामी आँखा लाउन्नौँ। अब हाम्रो भूभागबाट पनि विदेशीहरू हट्नुपर्छ। अब त्यसमा यो समयको कुरा हो र कूटनीतिको कुरा हो। अब धेरै कुरा कूटनीतिबाट चाहिँ नि समस्या सुल्झाउन सकिन्छ। अब मेरो विचारमा अब हाम्रा प्रधानमन्त्रीहरूले पनि मौका पाएकै छन्, या फेरि त्यही 7-8 जनामै त्यो परिवर्तन भइरहेको छ। त्यसमा उहाँहरूको अनुभव पनि अरूभन्दा केही कम छैन। उहाँले कुरा बुझ्नुभएको छ नेपालले कसरी अगाडि बढ्नुपर्छ भन्नेमा। अब त्यसमा चाहिँ नि ढिलो चाँडो कुरा हो।
होस्, अब अलिक बुद्धि पुग्यो, कूटनीति राम्रो भयो भने चाँडो हुन्छ। अब बुद्धि पुगेन, कूटनीति अलिक कमजोर भयो भने अलिक ढिलो हुन्छ। त्यही हो।
20औं शताब्दीमा दुईजना जिनियसहरू जन्मेका छन् डाक्टर चिरन शमशेरको दृष्टिकोणमा। एक इतिहास शिरोमणि बाबुराम आचार्य, अर्को महाकवि लक्ष्मीप्रसाद देवकोटा। उनीहरू यस्ता जिनियस हुन् जो संसारमै पनि बिरलै भेटिएको उहाँको विचार छ। 15-16 वर्ष अगाडि एकजना नोबेल विजेता जो ट्रिनिटी कलेजका प्रोफेसरले चिरन शमशेरलाई सोधेछन्, नेपालको भविष्य कस्तो देख्छौ भनेर। जवाफमा उहाँले भन्नुभएको थियो रे, नेपालको भविष्य उज्जवल देख्छु, नेपाललाई कसैले पछाडि पार्न सक्दैन। हामी पछाडि परेका छौँ हाम्रै कारणबाट। अब हामी हाम्रै कारणबाट अगाडि बढ्नुपर्छ।
20औं शताब्दीमा नेपालमा चाहिँ नि दुईटा जिनियसहरू जन्मे। एउटा चाहिँ नि इतिहास शिरोमणि बाबुराम आचार्य, अनि एकजना चाहिँ नि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा। महाकविको मैले उहाँसँग त मेरो सम्पर्क त्यति भएन, तर के अरे, इतिहास शिरोमणिज्यूसँग उहाँले पृथ्वीनारायण शाहको बारेमा लेख्दाखेरि पनि मैले पढेको थिएँ। उहाँ जतिको जान्ने मान्छे मैले संसारमा धेरै जिनियसहरू भेटेको छु, तर बाबुराम आचार्यको तहको चाहिँ नि मैले बिरलै भेटेको छु। एक दुईजना छन् विदेशीहरू पनि, तर त्यस्तो नेपालीहरू मेहनती छन् र नेतृत्व ठिक भएमा नेपालीहरू अगाडि पनि बढ्छन्। त्यसो भएर मलाई सोधिएको थियो एउटा नोबेल विजेता अमर्त्य सेन भन्ने, उनी ट्रिनिटी कलेजको मास्टर केही टाइम हुनुभएको थियो। अनि उनले मलाई सोधेका थिए यो कति 15-16 वर्ष अगाडि, नेपालको भविष्य कस्तो देख्छौ भन्ने। मैले नेपालको भविष्य उज्जवल देख्छु, नेपाललाई कसैले पछाडि पार्न सक्दैन। यो हामी पछाडि परेको छन् हाम्रै कारणबाट। अब हाम्रै कारणबाट हामी अगाडि बढ्नुपर्छ।
दर्शकवृन्द, आजको आत्मवृत्तान्तमा हामीले तत्कालीन राजा वीरेन्द्रसँग तत्कालीन राजदरबारमा रहेर 40 वर्ष परराष्ट्र एवं संवाद सचिवका रूपमा काम गर्नुभएको एक कूटनीतिक व्यक्तित्व डाक्टर चिरन शमशेर थापाको इतिवृत्तान्त प्रस्तुत गर्ने कोसिस गर्‍यौं। उहाँले पूर्व राजा वीरेन्द्रसँगको सहकार्यमा राजनीतिक, आर्थिक, सामाजिक तथा विदेश नीतिमा पुर्‍याउनु भएको योगदानलाई इतिहासले सदैव स्मरण गर्नेछ। दर्शकवृन्द, आजको आत्मवृत्तान्तमा हामीले तत्कालीन राजा वीरेन्द्रसँग तत्कालीन राजदरबारमा रहेर 40 वर्ष परराष्ट्र एवं संवाद सचिवका रूपमा काम गर्नुभएको एक कूटनीतिक व्यक्तित्व डाक्टर चिरन शमशेर थापाको इतिवृत्तान्त प्रस्तुत गर्ने कोसिस गर्‍यौं। उहाँले पूर्व राजा वीरेन्द्रसँगको सहकार्यमा राजनीतिक, आर्थिक, सामाजिक तथा विदेश नीतिमा पुर्‍याउनु भएको योगदानलाई इतिहासले सदैव स्मरण गर्नेछ र चिरन शमशेरका अन्तरकथाहरूले पक्कै पनि हामीलाई हाम्रो देश र जीवन बुझ्न थप सहयोग पुर्‍याएको छ। हरेक मानिसका आआफ्नै कथा, व्यथा र इतिहास हुन्छन्। ती इतिहास र इतिवृत्तान्त प्रस्तुत गर्ने पहल गर्नेछौँ एबीसी टेलिभिजनको पर्दाबाट। नमस्कार।